नमस्ते, म सर्मिला वाईबा।
म प्रकाश भुजेल।
आज चाहिँ मैले मेरो साथी प्रकाश भुजेललाई चाहिँ जेल निस्केपछि बल्ल आज भेट भयो है।
यस लगभग आज 3 महिना अन्तराल यता।
आज बल्ल भेट भयो, एकदमै खुसी पनि लाग्यो। 3 महिनापछि हामी भेटघाट भएको छ। आज म आश्रममा आएको छु प्रकाशको आश्रम।
त्यो वाइबालाई कुट्ने को? मलाई रिस उठिसक्यो है। सर्मिला वाइबाको तिग्रै कालो हुने गरी हान्ने। हेर साथी हो, हान्ने बेलामा नि अलिक विचार गरेर हान न। लेडिज मान्छेलाई, छोरी मान्छेलाई, घरमा दिदीबहिनी छैन, कुट्न पाएँ भन्दैमा जहाँ पाएँ त्यही हानेर कुट्दिने। बरु लेडिजलाई च्याप्प समाएर अलिकति पर रानी, अब यसो नगर्नुहोस् है, नआउनुहोस् है भने भइहाल्थ्यो नि। उडी उडी हाने चाहिँ साथीहरू के गरे यो? राष्ट्र बेइज्जत नगर न साथी हो। दिदीबहिनीलाई कुटेर के पाउँछौ? यी दिदीबहिनी भोलिको दिनमा यी दिदीबहिनी चाहिँदैन र कठैबाट यसो नगर है। एउटा परिवर्तन ल्याउनको लागि साहसदारी रूपमा एउटा महिलाको लिडर बनेर अगाडि भाटा खान वाइबा जस्तो धेरै थिए, सर्मिला वाइबा जस्तो छोरी मान्छेहरू कोही गएनन्, सबै पछाडि बसे। तर उसको त दम्म थियो कि अगाडि फिल्डमा लड्न गएको एउटा योद्धा भनौँ। म उसलाई नराम्रो भन्न सक्दिनँ, यो आँट र हिम्मतले जान सक्ने व्यक्ति त्यो हो। त्यसैले यो सामाजिक सञ्जाल जतिजनाले हेरिराख्नु भएको छ, वाइबालाई अरूले के सन्ला त्यो आफ्नो ठाउँमा छ, तर मिल्नेको लागि वाइबाले ज्यान दिन्छ, नमिल्नेको लागि उसलाई मन परेन भने उसले प्रकाश भुजेलले पनि चिन्दैन, तपाईँलाई नि चिन्दैन, मलाई पनि चिन्दैन, कसैलाई चिन्दैन। बस सत्य के हो तथ्य के हो कुरा विचार गरेर बोल्छ वाइबा। वाइबाको बानी व्यवहार एकदम सही लाग्छ र जतिजनाले सामाजिक सञ्जालमा होइन के पाराले कसो पाराले हेर्नुहुन्छ होला त्यो आफ्नो ठाउँमा छ। तर मलाई चाहिँ एउटा दुःख के लागेको थियो भने एउटा लेडिज मान्छेलाई होइन त्यसरी भाटै भाटाले भनौँ न बिचरा घाउचोट हुने गरी नै कति दिनसम्म हस्पिटलै बस्ने गरी होम घरभित्रै हस्पिटल होइन उपचार गरेर बस्नेसम्म निर्घात पाराले यसरी कुट्न पाइँदैन सरकार। यी चेलीको पनि मन होला, यो चेलीको पनि कुनै नयाँ युग परिवर्तन गराउने सोच विचार होला, त्यत्तिकै रोडमा आएको छैन नि। आज नाङ्गो भोको गरिब निमुखा होइन आज काम नपाएर छटपटिएर बसेका मान्छेको हक अधिकारको लागि लड्न गएको महिला हो। शान्तिनो नसोचौँ न, उसको साथमा कोही छैन भनेर नसोचौँ, हामी पनि हुन सक्छौँ, तपाईँ पनि हुन सक्छ। मुखले तपाईँले नराम्रो सोच्नु होला, तर वाइबाको लागि कतिले राम्रो सोच्ने पनि छन्, नराम्रो सोच्ने पनि छन्। कसैको लागि नराम्रो बन्यो होला, छोरी मान्छे अलिक बढी बोल्यो होला, छोरी मान्छेले अलिक बढी भन्यो होला, तर त्यसलाई माइन्ड गर्नु मिल्दैन नि साथीहरू। भोलि हाम्रो दिदीबहिनी रोडमा यसरी कराउन जाँदा ए तिमी यस्तो भनेर हामीले कुम्ला उठाउनु मिल्छ, भाटा हान्न मिल्छ? मिल्दैन। महिलालाई कुट्न मिल्दैन। महिलाको पनि हक अधिकार चाहिँ पहिलो नम्बरमा छ भनेको छ, त्यही हो त हक अधिकार। महिलाको हक अधिकार त्यही हो। दिनदाडै चाहिँ भाटाले ड्याम ड्याम हानेर बिहोस हुने गरी होइन असुर ग्यास हानेर चाहिँ बिहोस, त्यो डेढ गाको असुर ग्यास हानेर के पाउँछ र? केही पनि पाउँदैन। मरेर जाला, भोलि उसले छातीमा एक गोली खाला, कसको लागि खायो? यो देशको लागि खायो। राष्ट्रिय झन्डा उडेर मर्यो, त्यो नै ठुलो स्वाभिमान छ कि, त्यो नै एउटा गौरव छ कि एउटा महिलाले देशको लागि परिवर्तन गर्नको लागि छातीमा गोली खाएर मरेछ। त्यो एउटा गर्वको कुरा हो। कुनै पार्टीको झन्डा बोकेको होइन नि, राष्ट्रिय झन्डा बोकेर परिवर्तन गर्नको लागि हिँडेको योद्धा हो। त्यसैले सानोतिनो नसोचौँ, यो सानो झुन्ड भनेर हेप्नु होला, भोलि सानो झिल्कोले नै ठुलो विस्फोटन गराउने हो होइन। यो सम्झिन पर्छ होइन। हिजोको दिनमा मानव कि विदेशमा राष्ट्रपति प्रधानमन्त्री भागेर इन्डिया आउनु परेको थियो नि। तपाईँहरूलाई यो अथवा त छँदैछ। एउटा विद्यार्थीले सानो आन्दोलन गरेको थियो, त्यहाँ पनि सानो आन्दोलन थियो, विद्यार्थीलाई हेपचेप गर्यो, कुटे पिटे, अति र अत्याचार भयो। विद्यार्थीलाई अति गरेपछि जनता उर्ले। लास्टमा हेर्नुहोस् त, भागेर इन्डियामा शरण माग्न आउनु पर्यो नि। हाम्रो नेताहरूलाई त्यो दुर्दशा नआयोस्, यहाँबाट आशीर्वाद छ, सुध्रिनु होला। जनताले दुःख पायो। यसरी नै महिलाहरूलाई कुट्नुहुन्छ भने आज सर्मिला वाइबाले कुटाइ खाएको छ भने भोलि हाम्रा चेलीबेटीले पनि कुटाइ खालान्। यी सर्मिला वाइबा पनि हाम्रै चेलीबेटी हुन्, यही देशको, यही देशमा जन्मिएको, यही भूमिमा जन्मिएको, उसको पनि अधिकार छ कि तपाईँले जति बोल्ने अधिकार तपाईँभित्र छ भने उसले पनि बोल्न पाउने अधिकार सबैमा छ। उसको पनि देश हो, उसलाई पनि माया लाग्छ आफ्नो देशको, उसले बोल्न पाउने अधिकारलाई बुलन्द गर्न पाउँछ, आवाजलाई बुलन्द गर्न पाउँछ। बोल्न पर्ने अधिकार तपाईँहरूले नै दिएको, संविधानले नै दिएको हो। यदि बोल्नै पाउँदैन भने आइदेऊ, बोराको धागोले ल्याऊ, मुख सिलाइदेऊ, हात खुट्टा बाँधिदेऊ, राखिदेऊ। हामी बोल्दैनौँ, हामी बोल्न बनेका चिज हौँ, बोल्छौँ। कतिलाई मन पर्ला, कतिलाई मन नपर्ला।
वाइबाले यो कुरा आवाज बुलन्द गरिराख्नेछ। तपाईँहरू कुनै चिजमा पनि नडगमगाइकन अगाडि बढ्नुहोस्। कुनै पनि तोडफोड हुन त त्यो आन्दोलनमा धेरै मान्छे मरे, धेरैजनाको घर लुटियो भनिएको छ। त्यो लुट्ने चाहिँ सरकारपट्टिबाट नै आएको जस्तो लाग्छ मलाई चाहिँ। अब खान नपाएपछि त मान्छेले मान्छेको मासु खाने समय आएको छ। देखे बाटोमा देख्यो डाङडुङ फुटै फुटाल्यो, त्यो चाहिँ त्यो गलत हो। अर्काको सम्पत्ति कसैले फुटाल्न हुन्न, कसैले पनि आगोजनी गर्न हुन्न, क्षति गराउन हुन्न भन्ने हाम्रो चाहिँ मान मर्यादा हो। हाम्रो नेपाल हो, बनाउने काममा अगाडि बढ्न कहाँ भत्काइरहेको साथीहरू। आन्दोलन जाँदा त्यस्तो काम चाहिँ नगर्नु होला। वाइबाले त गएर त्यहाँ हानेको थिएन नि, ढुङ्गा हानेको थिएन नि। वाइबाले त आफ्नो चाहिँ हक अधिकारको लागि जिन्दाबाद मुर्दाबाद भन्न परेन। जाँदाखेरि ड्याङ्ग मैले त हेरेँ भाटाले नराम्रोसँग चिनी चिनी हानेको छ क्या एउटा सरले त, अझ यस्तरी अनुहार हेरेर होइन, अनि मच्चाएर चाहिँ त्यो राँगोलाई चाहिँ नमीको दिनमा काट्छ नि खुकिरीले, त्यसरी बनाएर चाहिँ मान्छेको चाहिँ पातै भाँचिने गरी मान्छेको चाहिँ त्यही डन्नी चाहिँ अलिकति माथि अलि दायाँ बायाँ होइन, महिलाको चाहिँ समावेशी अङ्गतिर लाग्या भए आज वाइबाको पनि निधन हुन्थ्यो नि। अनि त्यो भएपछि चाहिँ खुसी हुन्थ्यो होला होइन, ओहो ठिक्क परेछ भन्थ्यो होला। त्यो कदापि हुन्न। अरूलाई मर र मार भन्ने सोच र विचार बोक्नु नै तपाईँ गलत हो, तपाईँ पापको कुण्डमा पर्नुहुन्छ। यतिखेर वाइबा चाहिँ लगभग म जेलबाट छुटेको लगभग 3 महिना 4 महिना समथिङ भयो। हामी दुईजना फोनमा मात्र संवाद गरिरहेको थियौँ र के छ कसो छ, राम्रो छ कि छैन होइन, कसरी चलिरहेको छ, उसले मेरो विषयमा सोचिरहेको हुन्छु, म पनि उसको विषयमा सोचिरहेको हुन्छु होइन। सत्य तथ्य समाचारहरूलाई हाल्नुपर्छ। यदि मैले गलत गरेँ भने वाइबाले मलाई पनि गलत हो भन्नुपर्छ। हामीले कहिले पनि दुश्मनी राख्नुहुन्न र कहिले पनि राख्ने पनि छैनौँ। र जतिजनाले यो सामाजिक सञ्जाल हेरिराख्नु भएको छ, पक्कै नै यो जनचेतना अलिकति तपाईँको दिमागभित्र घुसियोस् क्या, गिदीभित्र। गिदी नभए मान्छे भए त घुसिँदैन, गिदी छ भने घुसिन्छ होइन।
हो एकदमै।
वाइबाको र मेरो तर्फबाट नेपाल तान्त्रिक झाँक्री सङ्घ अफिस केन्द्रीय कार्यालय ठ्याक्क चाबेल चोकमा हुनेछ। भोलिको दिनमा सबैजना हामी त्यहीँ भेट्नेछौँ। आउनुहोस्, बस्नुहोस्, संवाद गरौँ। तपाईँलाई चित्त नबुझेको कुरामा के छ जस्ताको तस्तै अगाडि बढौँ। कुनै राजनीतिको पैसा लिएर कुनै कसैलाई चाहिँ बनाउनै पर्छ भनेर हामीले एजेन्डा बोकेर हिँड्या होइन। हाम्रो देशमा भएका दाजुभाइ दिदीबहिनीहरू कसैले दुःख नपाएछ होइन, कसैले पनि कष्ट नपाएछ।
हो
हामी जस्तो युवा बेरोजगारी बस्नु परेछ। म त झाँक्री गरेँ, वाइबाले के गरेछ, कामै छैन बिचरा। पत्रकारहरू साथीहरू कति क्यामेरा बोकेर हिँडेको छ, कति भ्युज आउँदैन, कति कोठाको भाडा तिर्न गाह्रो छ, कतिजनालाई मान्छेको होइन खान नपाएर अहिले विदेश जानको लागि भिसा हालेको छ, भिसा दिँदैन, रोडमा गएर किन यस्तो गर्छ भने बन्दुक हानेर मारिदिन्छ। अनि बोल्ने कसलाई, भन्ने कसलाई, सरकार कहाँ छौ, कहाँ उतातिर जापानतिर उता थाइल्यान्डतिर कहाँ थाई मसाज गर्न जानुभयो बुढो मान्छे भएर। आउनुहोस् नेपालमा, अगाडि बढौँ, हामी जस्तो युवालाई समात्नुहोस्, अगाडि बढौँ। नमस्कार।
हस्, नमस्ते।